हेलो साथीहरू, वेल, आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेनमार्कको वर्किङ भिसा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ र कसरी प्रोसेस गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई इन डिटेल्समा चाहिँ जानकारी दिन गइरहेको छु। वेल, डेनमार्कको वर्किङ भिसा एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँहरू चाहिँ आफ्नो फिल्डमा चाहिँ एकदमै स्पेसलाइज, क्वालिफाइड अथवा हाइली प्रोफेसनल हुनुपर्ने हुन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ एउटा युरोपासको थ्रुबाट चाहिँ स्ट्रङ सिभी बनाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ गुगलमा चाहिँ आफ्नो रेस्पेक्टिभ फिल्डमा चाहिँ तपाईँहरूले चाहिँ, जस्तो कि तपाईँहरू पिजेलो हुनुहुन्छ अथवा तपाईँहरू सुसी सेफ हुनुहुन्छ अथवा कुनै पनि फिल्डको चाहिँ तपाईँहरू सेफ हुनुहुन्छ भने चाहिँ त्यही अनुसारको तपाईँहरूले जब भ्याकेन्सिसहरू चाहिँ डेनमार्कमा गुगलमा गएर खोज्न सक्नुहुन्छ। जस्तो कि तपाईँहरू सुसी सेफ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले "sushi chef job vacancies in Denmark" गरेर चाहिँ तपाईँले गुगल गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले डेनमार्कको सुसी सेफको जब भ्याकेन्सिसहरू चाहिँ डेनमार्कको विभिन्न वेबसाइटहरू जस्तो offer.dk, त्यस्तै गरेर इन्डिड, त्यस्तै गरेर लिङ्कडिन, त्यस्तै गरेर चाहिँ ग्लास डोरहरूमा तपाईँहरूले ती भ्याकेन्सिसहरू देख्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि चाहिँ हिजो यहाँको एउटा सुसी चेन रेस्टुरेन्टले चाहिँ डेनमार्कभन्दा बाहिरका पनि सुसी सेफहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ सुसी सेफ जब भ्याकेन्सिज चाहिँ अनाउन्समेन्ट गरेको छ, जसमा चाहिँ डेनमार्कभन्दा बाहिर अथवा युरोपभन्दा बाहिरका सुसी सेफहरू त्यो जबमा अप्लाई गर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ कहाँबाट एप्लाई गर्नुपर्ने हो, त्यसमा चाहिँ खुलाउनु पर्ने लेखिएको छ। किनकि उनीहरूले चाहिँ त्यसको लागि चाहिँ उनीहरूलाई डेनमार्क ल्याएर उनीहरूको रेस्टुरेन्टमा काम गराउनको लागि चाहिँ भिसा प्रोसेस गर्नुपर्ने हुन्छ भनेर लेखिएको छ। सो यसरी चाहिँ तपाईँहरूले जब भ्याकेन्सिसहरू चाहिँ आउट अफ युरोपको मान्छेहरूलाई पनि अथवा युरोपभित्रको मान्छेहरूलाई पनि टार्गेट गरेर यसरी भ्याकेन्सिसहरू अनाउन्समेन्ट गरेको हुन्छ। सो तपाईँहरूले चाहिँ तपाईँहरूको आफ्नो स्ट्रङ सिभीहरू चाहिँ त्यहाँ दिएको इमेल एड्रेसहरूमा चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई त्यो फरवर्ड गरेको सिभी उनीहरूले चाहिँ मन पराएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ वर्क कन्ट्र्याक्ट दिएर चाहिँ तपाईँहरूलाई चाहिँ वर्किङ भिसामा चाहिँ डेनमार्क ल्याएर चाहिँ तपाईँहरूलाई काम दिइन्छ। सो यसरी चाहिँ डेनमार्कको वर्किङ भिसाको प्रोसेस चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। बट then तपाईँहरूलाई म यो पनि जानकारी दिन चाहन्छु कि डेनमार्कमा चाहिँ एकदमै धेरै अहिले चाहिँ बेरोजगार मान्छेहरू चाहिँ हुनुहुन्छ, काम नपाइरहेको पनि अवस्था छ। सो अहिले चाहिँ कामको हाहाकार भइरहेको अवस्था पनि छ। यो कुराहरूलाई पनि तपाईँहरूले किप इन माइन्ड गर्नुहोला। बट then यी भ्याकेन्सिसहरू चाहिँ एकदमै प्रोफेसनल, हाइली स्पेसलाइज र हाइली क्वालिफाइड मान्छेहरूको लागि मात्रै भएको हुनाले तपाईँहरूले एप्लाई चाहिँ गर्न सक्नुहुन्छ। बट then तपाईँहरूले चाहिँ यस्तो वर्किङ भिसा पाउने चान्सेस चाहिँ एकदमै कमै हुन्छ। बट then तपाईँहरूले ट्राई चाहिँ गर्न सक्नुहुन्छ। धेरैजनाहरूले सोध्नुभएको थियो कि डेनमार्कको वर्किङ भिसाको प्रोसेस कसरी अथवा कसरी वर्किङ भिसा चाहिँ एप्लाई गर्ने भनेर सोध्नुभएको थियो। सो उहाँहरूकै क्युरिजहरूलाई चाहिँ किप इन माइन्ड गरेर चाहिँ मैले यो पोडकास्ट बनाएको। सो फुल्ली तपाईँहरूलाई चाहिँ त्यो क्युरिजहरूलाई चाहिँ मैले एन्सर गर्न सकेँ होला। यही आशा राख्दै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.